अहिले नयाँ सरकार आइसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हाम्रा समस्याहरू के हुन् भनेर हामीले राखिसकेका छौँ र हामीले
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अर्थमन्त्रीज्यू समक्ष हुन त उहाँलाई योभन्दा पहिला नै धेरै कुराहरू जानकारी थियो, थुप्रै समस्याहरूको बारेमा जानकारी गराउन पाइएको थियो र अहिले उहाँ अर्थमन्त्री भइसकेपछि पनि हामीले उहाँलाई हाम्रा कुराहरू जानकारी गराइसकेका छौँ र हाम्रा ऊर्जासँग सम्बन्धित माननीय मन्त्रीज्यूलाई पनि हामीले हाम्रा कुराहरू राखेका छौँ र अहिले त झन् फ्री सेयर भन्न थाले है भनेर हामीले गृहमन्त्रीज्यूलाईसम्म पनि राखिसकेका छौँ। तर एक महिनाभन्दा बढी भइसक्यो, एउटा पनि फाइल सदर नहुनेमा साँच्चै नै अघि मैले भने जस्तो सर्वशक्तिमान भनेको त यो धितोपत्र बोर्ड नै हो कि के हो भन्ने कुरा सोच्नुपर्ने दिन आइसकेको छ। र हामीले यसपछि पनि सेवनलाई 3 वटा भन्दा बढी चिठी लेखिसकेका छौँ, यस्तो यस्तो समस्या छ, हामीलाई यसको लागि आइपिओको लागि खोलिदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। तर लागेन मलाई यो सबैतिरबाट यति धेरै हामीले जानकारी गर्दा पनि, हुन त अब अहिले विषम परिस्थिति छ, उहाँहरूको प्रायोरिटी अन्त पनि हुन सक्ला, तर निजी क्षेत्रलाई हेर्ने पनि उहाँहरूको पनि प्रायोरिटी हो भन्ने मलाई लाग्छ। यदि हेर्दै नहुने भने के निजी क्षेत्र चाहिँ सधैँ सिद्धिने? आजको दिनमा हामीले 10 अरबभन्दा बढी ब्याज तिरिसक्यौँ, त्यसको जवाफदेही कसले लिने त? यो सरकारले लिने कि नलिने? समयमा काम गराउन सक्ने कि नसक्ने सरकारले भन्ने कुरा पनि आइसकेको छ। आज थुप्रै आयोजनाहरूमा फ्री सेयर भन्न थालेका छन्, तथापि भोटेकोशीले फ्री सेयरमा होइन पैसा दिएर दिएको भनेर आइसकेका छ वक्तव्यहरू। तर थुप्रै आयोजनाहरूमा भन्न थालेका छन्, तोडफोड हुन थालेका छ। हामीलाई सेयर चाहियो, पैसा दिएर सेयर चाहियो भन्दा पनि हामीले दिन सकेका छैनौँ। र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? त्यस कारण मलाई लाग्छ अब फेरि, किनकि हामीले यति धेरै जानकारी गराउँदा गराउँदै पनि अब त्यसको सुनवाई हुँदैन भने प्रधानमन्त्रीज्यूले यसको जवाफदेही लिनुपर्छ भन्ने म तपाईँहरू मार्फत भन्न चाहन्छु।
उपस्थित सबैमा नमस्कार। सुनिन्छ है?
इप्पानका अध्यक्ष गणेश कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुमन जोशी, त्यसै गरी सुसन कर्मचारी, उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र अरू।